हामीसँग अहिलेदेखि एक्जाम आउने टाइमसम्म हेर्ने हो भने 46 डेज रिमेनिङ छ। अहिलेसम्मको एनइबी एक्जामलाई हेर्ने हो भने चाहिँ पेपर बनाउँदै गर्दाखेरि चाहिँ पेपर बनाउँदै गर्दा एक्जामिनरले, म एकदम डिटेलमा कुरा गर्छु, पेपर बनाउँदै गर्दा एक्जामिनरले क्वेसनलाई यसरी सेट गरेको हुन्छ कि तिमीलाई आउने च्याप्टरको क्वेसन लेन्दी आइदियो या क्वेसन गाह्रो आयो भने त तिमीले जुन अरू च्याप्टर पढेको छैन त्यसमा त तिमीलाई त्यत्तिकै गाह्रो हुने भयो। एनइबीको प्रिपरेसन गर्दै गर्दा 100% सिलेबसलाई फुलफिल गर्ने कोसिस चाहिँ गर। र यदि यही 40 मार्क्सबाट गाह्रो क्वेसन आइदियो भने चाहिँ के गर्छौ त? मैले बुक खोलेको थिएँ तर केही पनि बुझिरहेको छुइनँ। यदि यो प्रब्लम छ भने फिजिक्सलाई एउटा लास्ट मोमेन्टमा आएर इन्काउन्टर गर्नु छ भने, यदि अझ अबको टाइमलाई वेस्ट नगरिकन मेहनत गर्ने दम छ भने this surprise is for you. अझै पनि आफै धेर जान्ने भयो भने अब चाहिँ कसैले पनि बचाउन सक्दैन। इन्स्टा डिएक्टिभेट गर्छु, फेसबुक डिएक्टिभेट गर्छु, त्यसरी पढाइ हुँदैन। चुपचाप लागेर मम्मीलाई लगेर फोन दियो, एकचोटि लेखेर दुईचोटि हेरेर हरेक दिन रिभिजन गरेर यसलाई अर्को क्लासमा लिएर जान्छौ, जसले गर्दा तिमीहरूको लर्निङ दामी हुन्छ। सानो सानो चेन्जले नै ठुलो चेन्ज आउँछ। अहिले मेहनत गर्दै जाऊ, मेहनत गर्दै जाऊ, जुन दिन तिमीहरूको सिलेबस सकिन्छ या वैशाख 1 गते 2 गते आइपुगेपछि अनि टार्गेट राख। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपाल युट्युब च्यानलमा। र आजको यस भिडियोमा चाहिँ हामी कुनै लेक्चर या कुनै टपिक भन्दा पनि फिजिक्सलाई कसरी डिल गर्ने र आउँदै गरेको एनइबी एक्जाममा कसरी पढेर कम्ती टाइममा पनि बेस्ट मार्क्स स्कोर गर्ने भन्ने कुरामा चर्चा गर्नेछौँ। धेर मोटिभेसन भन्दा पनि एकदम फ्याक्टको आधारमा कुरा गर्नेछौँ। जस्तै ग्रुप एलाई कसरी डिल गर्ने, ग्रुप बीलाई कसरी, ग्रुप सीलाई कसरी र हरेक ग्रुपमा हरेक च्याप्टरबाट मार्क्स डिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने कुरा। सो यदि यो भिडियो हेर्दैछौ भने अहिले पक्कै पनि फिजिक्स बर्बाद गरेको छौ कि त फिजिक्समा राम्रो स्कोर गर्नको लागि हेर्दैछौ। त्यही भएर आफूसँग एउटा नोट कपी र पेन लिएर जतिवटा कुरा भन्दै जान्छु त्यो कुराहरू नोट गर्दै हिँड है त। सो हामीसँग अहिलेदेखि अब चुनाव पनि सक्यो, अब त पढ्नुपर्छ भन्ने कुरा पनि याद आयो होला। सो अहिलेदेखि एक्जाम आउने टाइमसम्म हेर्ने हो भने 46 डेज रिमेनिङ छ। हाम्रो एक्जाम भनेको वैशाख 14 गतेबाट छ। सो वैशाख 14 गतेसम्म हामीसँग अहिले कति डेज रिमेनिङ छ? 46 डेज। यो 46 डेज भनेको चाहिँ चैत्र 1 गतेबाट है। मैले यो भिडियो जब तपाईँहरूसँग या तिमीहरूसँग जब आउँदैछ त्यतिखेर पक्कै पनि 1-2 दिन तलमाथि भएको होला। सो यो 46 डेज भनेको चाहिँ चैत्र 1 गतेबाट हो। कहिलेबाट? चैत्र 1 गतेबाट। र अझै पनि यदि प्रिपेरेसनलाई राम्रो गर्ने हो भने राम्रो मार्क्स अझै पनि स्कोर गर्न सकिन्छ। र आजको यस भिडियोमा चाहिँ म फिजिक्सको पर्सपेक्टिभबाट कुरा गर्नेछु। यदि फिजिक्सको कुरा गर्ने हो भने फिजिक्समा डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन्सहरू छन् होइन, जसमा एउटा भनेको मेकानिक्स भयो, अर्को भनेको heat and thermodynamics, wave optics, electromagnetism र मोडर्न फिजिक्स। वेल, यी कुराहरूलाई जस्तै मेकानिक्सबाट हाम्रो 13 मार्क्सको क्वेसन सोध्ने गर्छ, 7 मार्क्सको क्वेसन हिट एन्ड थर्मोडाइनामिक्सबाट, वेभ अप्टिक्सबाट 15 मार्क्स, 21 मार्क्स इलेक्ट्रोम्याग्नेटिजम र मोडर्न फिजिक्सबाट 19 मार्क्स। यसमा यदि मार्क्स डिस्ट्रिब्युसन हेर्ने हो भने पनि 21 मार्क्स चाहिँ इलेक्ट्रोम्याग्नेटिजमबाट सोध्ने गर्छ होइन। र अर्को ठुलो पोर्सन भनेको चाहिँ मोडर्न फिजिक्स हो, जुन चाहिँ 19 मार्क्सको सोध्ने गर्छ, तर धेरैजना स्टुडेन्टलाई यसमा अलिकति सजिलो पनि लाग्छ है त। अब यो त भयो एउटा जेनेरल रफ आइडिया, फिजिक्समा कस्तो कस्तो पोर्सन छन् अनि कति मार्क्स डिस्ट्रिब्युसन भएको छ। अब यसलाई अझै मोर डिटेलमा ब्रेकडाउन गरौँ according to the question paper है। यदि क्वेसन पेपरलाई हेर्ने हो भने क्वेसन पेपरलाई डिकोड गर्दै जाँदाखेरि तिमीहरूको अगाडि अहिलेसम्म अगाडि तिमीहरूले प्री बोर्ड दिएको छौ, टर्मिनल एक्जाम दिएको छौ, then त्यहाँनिर तिमीहरूले तिनवटा ग्रुप भेटेको छौ। यो जुन ग्रुप ए छ, यो ग्रुप एलाई एमसिक्यू भन्ने गरिन्छ। यो ग्रुप एलाई के भनिन्छ? एमसिक्यू भन्ने गरिन्छ, जहाँनिर चाहिँ 11वटा क्वेसन सोध्छ, 11वटा क्वेसन 1 मार्क्सको सोध्छ, या 1 इन्टु 11 लेख, 1 मार्क्सको 11वटा क्वेसन सोध्छ जुन चाहिँ 11 मार्क्सको हुने गर्दछ। त्यस पछाडि यो जुन ग्रुप बी छ यसलाई सर्ट एन्सर क्वेसन पनि भन्ने गरिन्छ। सर्ट एन्सर क्वेसन भनेको जस्तै ग्रुप बीमा सोध्छ 5 मार्क्सको हुन्छ, 5 8 जा 40 हुने गर्दछ। That is 8वटा क्वेसन, एउटा क्वेसन 5 मार्क्सको, र एउटा क्वेसन सोध्दैन, अलिकति डिफ्रेन्ट प्रकारमा सोध्छ, त्यसको बारेमा पनि म चर्चा गर्छु। र यो जुन हाम्रो ग्रुप सी छ, यो ग्रुप सी भनेको 8 मार्क्सको एउटा क्वेसन हुन्छ, 3टा क्वेसन सोध्छ, जम्मा 24 मार्क्सको हुन्छ है त। र अहिलेसम्मको एनइबी एक्जामलाई हेर्ने हो भने चाहिँ यो जुन एमसिक्यू वाला पेपर छ, यो एमसिक्यू वाला पेपर चाहिँ तिमीले 1 घन्टा पछाडि पाउँछौ, 1 घन्टा पछाडि।
सो तिमीले पेपर लेख्दै गर्दाखेरि चाहिँ तिमीले कहाँबाट सुरु गर्नुपर्ने हुन्छ? ग्रुप बीबाट सुरु गर्नुपर्ने हुन्छ। अब यो जुन ग्रुप बीको फर्स्ट क्वेसन छ नि, यो ग्रुप बीको फर्स्ट क्वेसन भनेको क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 चाहिँ मेकानिक्सबाट सोध्छ। मेकानिक्सबाट अघि मैले यहाँनिर के भनेको छ भने यो जुन हाम्रो मेकानिक्सवाला पोर्सन छ, मेकानिक्सबाट 13 मार्क्सको क्वेसन सोध्छ होइन। यो जुन हाम्रो मेकानिक्सवाला पोर्सन छ, यो मेकानिक्सवाला पोर्सनबाट कति मार्क्सको क्वेसन सोध्छ अरे? 13 मार्क्सको। एकदम डिटेलमा ब्रेकडाउन गर्दैछु है। 13 मार्क्सको क्वेसन, जसमा दुईटा क्वेसन केमा सोध्छ? दुईटा क्वेसन भनेको सर्ट एन्सर क्वेसनमा सोध्ने गर्दछ, that is 5 मार्क्सको, जहाँबाट हामीले 10 मार्क्स ल्याउन सक्छौँ। र अर्को भनेको तिनवटा क्वेसन चाहिँ एमसिक्यूमा सोध्ने गर्छ, जहाँबाट तिमीहरूको 3 मार्क्स पर्ने गर्छ। अब यहाँनिर एउटा कुरा नोटिस गर ल, यो जुन मेकानिक्सवाला पोर्सन छ यसमा एउटा च्याप्टर भनेको रोटेसनल डाइनामिक्स भयो, अर्को भनेको SHM that is simple harmonic motion, र अर्को भनेको तिम्रो फ्लुइड्स भयो है। अब यहाँनिर आजकल क्वेसन कसरी सोध्छ भने क्वेसन नम्बर 12 लाई यदि मैले यहाँनिर राखिदिएँ भने यो जुन हाम्रो क्वेसन नम्बर 12 छ नि, क्वेसन नम्बर 12 एउटा 5 मार्क्सको भनेर यसरी सोध्दैन। तिमीलाई पनि अलिकति आइडिया भइसकेको होला, क्वेसन नम्बर 12 भनेर एउटा क्वेसन यसरी सोध्दैन। सो कुन प्याटर्नमा सोध्छ? जस्तै क्वेसन नम्बर 12 भयो, क्वेसन नम्बर 12 मा एमा एउटा डेफिनेसन दिएला, डेफिनेसन भनेको 1 मार्क्सको होला, 1 मार्क्सको एउटा डेफिनेसन सोध्ला। त्यस पछाडि बीमा एउटा तिमीलाई डेरिभेसन गर्न लाउला, डेरिभेसन भनेको 2 मार्क्सको हुन सक्छ। र त्यस पछाडि 12C भनेर एउटा न्युमेरिकल सोध्ला र यो जुन न्युमेरिकल छ यो चाहिँ 3 मार्क्सको हुन सक्छ। र यस्तो खालको प्याटर्नमा अहिले बढी जसो सोध्ने गर्छ। कुरा बुझ्यौ? सो ट्याङ्गे एउटा 5 मार्क्सको क्वेसन सोध्दैन, एनइबी एक्जाममा त्यसरी सोध्दैन। अहिले कन्सेप्चुअल पेपर बनाउने भएर पेपरलाई कसरी डिभाइड गरेको हुन्छ भने कि त डेरिभेसन 2 मार्क्सको होला कि त न्युमेरिकल 3 मार्क्सको। सो त्यसरी कि त गिभ रिजनेबल माथि 2 मार्क्सको हालेर त्यसरी क्वेसन्सहरू बढी जसो सोध्ने गर्छ। अलिकति कन्सेप्चुअल लेभल, अलिकति फिगर बेस्ड खालको क्वेसन। र म मेकानिक्सको कुरा गर्छु भने चाहिँ मेकानिक्समा 13 मार्क्सको जुन यो छ नि, यो 13 मार्क्समा यो जुन मेकानिक्सको 13 मार्क्स छ, यो 13 मार्क्समा दुईटा क्वेसन भनेको डाइरेक्टली क्वेसन नम्बर 12 र 13 मा पर्छ भने यहाँनिर तिनवटा क्वेसन पर्ने गर्छ जुन चाहिँ मेकानिक्सको हुन्छ। अब कतिजना चाहिँ मेकानिक्सलाई हेर्दै गर्दाखेरि जस्तै फिजिक्सको पोर्सन पढ्दै गर्दाखेरि तिमीलाई सबैभन्दा सजिलो पोर्सन मेकानिक्स लागेको होला, क्लास 12 को सजिलो पनि छ होइन, क्वेसन्सहरू ठ्याकठ्याकी पनि अलिकति प्रेडिक्टेबल पनि छ मेकानिक्स अरूभन्दा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेकानिक्सको तिनवटा च्याप्टरलाई नि हेला नगरिकन पढ। अब कतिजना यसमा के मिस्टेक गर्छन् भने चाहिँ जस्तै कतिजनाले के गर्छन् भने यो जुन क्वेसन नम्बर 12 छ या क्वेसन नम्बर 13, यो क्वेसन नम्बर 12 कि त क्वेसन नम्बर 13 मा एउटा क्वेसन अरमा आउँछ। तर पछिल्लो सार कस्तो पेपर देखिएको थियो भने एमा चाहिँ तिम्रो एसएचएम को क्वेसन सोधेको थियो, बीमा तिम्रो फ्लुइड्सको क्वेसन सोधेको थियो र सीमा तिम्रो फेरि फ्लुइड्सको क्वेसन सोधेको थियो, हो नि होइन, त्यसरी क्वेसन सोधेको थियो। अनि यो जुन अरमा दिएको क्वेसन छ, यो अरमा दिएको क्वेसनमा एमा एसएचएम, बीमा एसएचएम अनि सीमा फ्लुइड्स भनेर यसरी दिएको थियो क्या। सो कतिजनाले चाहिँ मेकानिक्सको तिनवटा च्याप्टर मध्ये एउटा च्याप्टर एसएचएम र फ्लुइड्स अरमा आउँछ भनेर छोडेको हुन सक्छौ। यसलाई छोड्ने गल्ती चाहिँ नगर। अहिले क्वेसनको ब्रेकडाउन यसरी गरिदिएको हुन्छ। र यदि जस्तै सुन, पेपर बनाउँदै गर्दाखेरि चाहिँ पेपर बनाउँदै गर्दा एक्जामिनरले, म एकदम डिटेलमा कुरा गर्छु, पेपर बनाउँदै गर्दा एक्जामिनरले क्वेसनलाई यसरी सेट गरेको हुन्छ कि तिमीलाई केही आउँदैन भने पनि तिम्रो लागि पनि केही क्वेसन्सहरू राखेको हुन्छ। तिमीलाई जो एकदम जान्ने छौ तिमीहरूको लागि पनि अलिकति प्रब्लमलाई ट्याकल गर्नको लागि समथिङ पर्सेन्ट त्यसरी छुट्याएको हुन्छ। र यदि तिमीलाई आउने च्याप्टरको क्वेसन लेन्दी आइदियो या क्वेसन गाह्रो आयो भने त तिमीले जुन अरू च्याप्टर पढेको छैन त्यसमा त तिमीलाई त्यत्तिकै गाह्रो हुने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एनइबीको प्रिपेरेसन गर्दै गर्दा 100% सिलेबसलाई फुलफिल गर्ने कोसिस चाहिँ गर। कुरा बुझ्यौ नि? यदि कुनै च्याप्टरको सजिलो क्वेसन आउँछ भने त्यसलाई सजिलै डिल गर्ने, यदि कुनै च्याप्टरको अलिकति गाह्रो क्वेसन आउँछ भने त्यसलाई बरु छोड्दा त्यत्रो स्ट्रेस पनि नहोस्। तर यदि तिमीले लाइक मेरो टार्गेट भनेको चाहिँ 65 जुन हाम्रो 75 को मार्क्स हुन्छ त्यसमा यदि मेरो चाहिँ 40 ल्याउने टार्गेट छ र 40 मार्क्सको मात्र पढ्यो भने र यदि यही 40 मार्क्सबाट गाह्रो क्वेसन आइदियो भने चाहिँ के गर्छौ त? सो यो कुरा पनि तिमीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यो एकदम डिटेलमा चर्चा गर्छु, यो अहिलेसम्म केही पढेको छैन भने पनि तिमीले स्ट्रेस लिनु पर्दैन, म यसको सोल्युसन पनि भन्छु। अब यस पछाडि अर्को पोर्सन भनेको हिट एन्ड थर्मोडाइनामिक्सको, जसमा 7 मार्क्सको क्वेसन सोध्छ। हिट एन्ड थर्मोडाइनामिक्समा दुईटा च्याप्टर छ, एउटा भनेको फर्स्ट ल, अर्को भनेको सेकेन्ड ल। हिट एन्ड थर्मोडाइनामिक्सको यो जुन क्वेसन नम्बर 14 छ, क्वेसन नम्बर 14 भनेको चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सबाट, अनि दुईटा क्वेसन चाहिँ क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको यहाँनिर सोध्ने गर्छ।
है। क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको यहाँनिर सोध्ने गर्छ। अब यो यहाँनिर दुईटा च्याप्टर छ, एउटा फर्स्ट ल अर्को सेकेन्ड ल, सजिलो च्याप्टर्सहरू छन्। यो पनि एगेन सजिलो पोर्सनमै गनिन्छ। र आफै सोच, यदि तिम्रो मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्स डन छ, यदि तिम्रो मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्स डन छ भने तिमीले क्वेसन नम्बर 12 पनि डिल गर्न सक्यो, क्वेसन नम्बर 13 पनि, क्वेसन नम्बर 14 पनि। सो ग्रुप बी को अगाडिको तिनवटा क्वेसन तिमीबाट सल्भ भयो भने तिम्रो कन्फिडेन्स बढ्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी पोर्सन्सहरूलाई गर्न एकदमै महत्त्वपूर्ण छ। पहिले म मार्क्स डिस्ट्रिब्युसनको छिटो छिटो कुरा गर्छु अनि त्यस पछाडि फेरि डिटेलमा कुरा गर्छु। ल, वेभ अप्टिक्सको कुरा गर्ने हो भने 15 मार्क्सको, जसमा एउटा क्वेसन यहाँनिर क्वेसन नम्बर 15 वेभ अप्टिक्सको यहाँनिर पर्छ होइन, वेभ अप्टिक्सको यहाँनिर पर्छ र एउटा क्वेसन यहाँनिर पर्छ क्वेसन नम्बर 20मा या क्वेसन नम्बर 21, यो तिनवटा मध्ये एउटा क्वेसन चाहिँ वेभ अप्टिक्सको हुन्छ। अब 8 र 5 ले कति हुन्छ, 9 10 11 12 13 होइन। र कति मार्क्सको सोध्छ भनेको छ 15 मार्क्सको। सो 15 मार्क्समा दुईटा चाहिँ यहाँबाट आउँछ, यहाँबाट दुईटा क्वेसन चाहिँ दुईटा एमसिक्यू आउने गर्छ है त। अब त्यस पछाडि यदि म इलेक्ट्रोम्याग्नेटिजमको कुरा गर्छु भने इलेक्ट्रोम्याग्नेटिजमको दुईटा क्वेसन यहाँनिर सोध्छ। ग्रुप बीमा इलेक्ट्रोम्याग्नेटिजमको दुईटा क्वेसन सोध्छ, जसमा एकदमै बढी सोधेको भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिजममा तिम्रो एउटा इलेक्ट्रिकल सर्किट भयो, अर्को म्याग्नेटिक फिल्ड, इएमआई र एसी। यी चारवटा च्याप्टर चाहिँ एकदमै कोर च्याप्टरहरू हुन् जुन चाहिँ तिमीले छोड्नु भएन। कुरा बुझ्यौ नि? एगेन भन्छु, electrical circuit, magnetic field, electromagnetic induction र अल्टरनेटिङ करेन्ट। बिचमा थर्मोइलेक्ट्रिक इफेक्ट र म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियल पनि आउँछ, त्यसको त्यत्रो धेरै क्वेसन सोध्दैन। त्यही भएको कारणले गर्दाखेरि यो जुन मेन च्याप्टर हो नि यसलाई चाहिँ छोड्नु भएन। र म्याग्नेटिक फिल्डको त कतिवटा कुराहरू इलेक्ट्रोनमा ठ्याक्कै पढ्नु पनि पर्छ मोडर्न फिजिक्सको अर्को च्याप्टरमा, पढेको छैन भने स्ट्रेस नल्याऊ, लास्टमा भन्छु कसरी गर्ने त्यो पनि। यो जुन इलेक्ट्रोम्याग्नेटिजमवाला पोर्सन छ नि क्वेसन नम्बर 16 र 17, अनि एउटा क्वेसन यहाँनिर इलेक्ट्रोम्याग्नेटिजमको पर्छ, मैले अघि भने जुन मैले च्याप्टर स्टेट गरिदिएको छ त्यहाँबाटै पर्छ। र मोडर्न फिजिक्सको यहाँनिर क्वेसन देखिन्छ, मोडर्न फिजिक्सको यहाँनिर क्वेसन देखिन्छ क्वेसन नम्बर 22। अनि इलेक्ट्रोम्याग्नेटिजमबाट 21, जस्तै यहाँनिर दुईटा जोड्दा 10, 18, 19, 20, 21 भनेपछि तिनवटा क्वेसन यहाँनिर इलेक्ट्रोम्याग्नेटिजमको हुन्छ। तिनवटा क्वेसन यहाँनिर के को हुन्छ, इलेक्ट्रोम्याग्नेटिजमको हुन्छ। क्वेसन नम्बर 11 भनेको मोडर्न फिजिक्सको हुन्छ, क्वेसन नम्बर 11 मोडर्न फिजिक्सको, यहाँनिर दुईटा क्वेसन मोडर्न फिजिक्सको। र मोडर्न फिजिक्स अलिकति सजिलो पनि मानिन्छ, किन भन्दाखेरि जस्तै सेमी कन्डक्टर च्याप्टरहरू भए, क्वान्टाइजेसन अफ इनर्जी अलिकति लेन्दी छ होइन, रेडियो एक्टिभिटी पनि सजिलो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मोडर्न फिजिक्सको दुईटा क्वेसन्सहरू, यो दुईटा क्वेसन अनि यो एउटा क्वेसनलाई सजिलै ट्याकल गर्न सकिन्छ। अब अहिलेसम्म केही पढेको छैन भने पनि स्ट्रेस नल्याऊ। यो भयो एउटा मार्क्स डिस्ट्रिब्युसनको कुरा। के भयो अरे? मार्क्स डिस्ट्रिब्युसनको कुरा। अब तिमीहरू मलाई डाउट सोध्लाउ कि दाइ अहिलेसम्म हामीले केही पनि पढेको छैन, पढाएको कुरा पनि बुझेको छैन, अब यहाँबाट फ्रेस स्टार्ट गर्दा चाहिँ कसरी गर्नु? या मैले त बुक खोलेको थिएँ चुनाव सकिने बित्तिकै, चुनाव सकिसकेपछि सबैलाई जिताएर भोट हालेर मैले बुक खोलेको थिएँ, तर केही पनि बुझिरहेको छुइनँ। यदि यो प्रब्लम छ भने जहिले पनि तिमीले एउटा कुरा पढ्नको लागि जति टाइम लाग्छ नि, यदि तिमीसँग एउटा टिचर भयो भने त्यसले अलिकति त्यो टाइम, कम्ती टाइममा तिमीलाई धेरै कुरा बुझाएर जान सक्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यदि फिजिक्सलाई स्ट्रङ गर्नु छ र फिजिक्सलाई एउटा लास्ट मोमेन्टमा आएर इन्काउन्टर गर्नु छ भने तिमीहरू सबैजनाको लागि मैले एउटा सानो गिफ्ट लिएर आएको छु, that is surprise for you all होइन। र यो सरप्राइज म अझै पनि भन्छु, रिभिल गर्नुभन्दा अगाडि यदि अझ अबको टाइमलाई वेस्ट नगरिकन मेहनत गर्ने दम छ भने this surprise is for you, जहाँबाट फिजिक्समा यदि केही आउँदैन भने पनि नि हामी 60+ मार्क्स लिएर आउनेछौँ अगाडिको टाइममा। र त्यो कसरी भन्छौँ भने त्यो चाहिँ यसरी, त्यो चाहिँ यसरी। वेल, एउटा सानो टाइप अफ फ्री कोर्सेस तिमीहरू सबैजनाको लागि। सबैभन्दा पहिलो कुरा, यो कस्तो खालको स्टुडेन्टले हेर्ने, जस्तै यदि तिम्रो कुनै च्याप्टर पुरै बिग्रेको छ या तिमीले त्यो च्याप्टर कुनै बुझेकै छैनौ भने this is perfect for you होइन। अहिलेसम्म केही पढेको छैन भने तिम्रो लागि पनि हो। र प्लस जसले एक लेभलसम्म पढेको छौ, अब जुन मार्क्स छ त्यसलाई इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने, जस्तै एउटा हुन्छ क्वेसन प्र्याक्टिस। मैले धेरैजना स्टुडेन्ट्सहरूलाई के देखेको छ भने पछिल्लो एनइबीको क्वेसन्सहरू एकदमै धेरै गरेको, तर एनइबीको क्वेसन गर्नुभन्दा पनि गर्नु त पर्छ, त्योभन्दा पनि बढी भनेको चाहिँ कन्सेप्चुअल लर्निङ हो। किन भन्दा अहिले अलिकति फरक प्रकारको क्वेसन, नयाँ खालको क्वेसन बनाउने भनेर धेरै जसो चर्चा छ र अलिकति फरक खालको क्वेसन घुमिदियो भने तिमीलाई गाह्रो पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रिपेरेसन गर्दै गर्दाखेरि चाहिँ आफ्नो आफ्नो टपिकलाई चाहिँ सबैभन्दा सुरुमा स्ट्रङ गर, त्यसको डेफिनेसन, त्यसको डेरिभेसन हरेक कुरा बुझ, त्यस पछाडि क्वेसनमा सल्भ गर, क्वेसन त्यसपछि त्यत्तिकै पनि सल्भ भइहाल्छ। अब यदि फिजिक्स अहिलेसम्म केही बुझेको छैनौ भने यो जुन लाइभ क्लासेसहरू छ, यो लाइभ क्लासेस चाहिँ चैत्र 1 गतेबाट हुँदैछ, that is चैत्र 1 गतेबाट। क्लासेसको टाइमिङ भनेको 4 बजेदेखि, दिउँसोको 4 बजेदेखि 10 बजेसम्म हुनेछ, 10 बजेसम्म बेलुकाको। सो यदि अझै मेहनत गर्ने, अब यो तिमी आफै आङ्कलन लगाऊ, यो 10वटा क्लासेसमा, 10वटा क्लासेस 4 बजेदेखि 10 बजेमा 6 घन्टाको एउटा क्लासेसबाट हामी पुरै फिजिक्सलाई सक्नेछौँ। र यो क्लास जोइन हुँदै गर्दाखेरि एउटा प्रमिस चाहिँ आफूले आफूलाई के गरेर आउनु भने, म 4 बजे जोडिन्छु, छोडिन्छु सरसँग, र म तब छोड्छु जब च्याप्टर सकिन्छ। कुरा बुझ्यौ नि? यदि केही पढेको छैन, तिमीले अहिलेसम्म केही पढेको छैन भनेर जसरी पढाउने छु, तर मसँगै छोड्यौ र यो यदि जस्तै बिचमा मम्मीले खाना खान बोलाउनु भयो या के भयो या खाना खानु पर्यो, योभन्दा अगाडि पनि खाना खाएको हो नि, यो पछाडि पनि खाना खाइरहेको छौ, र यदि अझै पनि सुध्रेनौ भने चाहिँ अब योभन्दा पछाडि चाहिँ सुध्रिने टाइम छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फर्स्ट डे आफूले आफूलाई प्रमिस गर, याद गर त्यो दिन क्लास 11मा साइन्स लिँदै गर्दाखेरि 10मा जे जस्तो भए पनि 10मा एउटा रिजल्ट आए पनि म 11मा राम्रो गर्छु भनेको थियो। 11बाट 12मा मुभ गर्दै गर्दाखेरि 12 11 जस्तो भए पनि 12लाई खतरा बनाउँछु भनेको थियो, किन भन्दा बोर्ड्स थियो। अहिले यहाँसम्म आउँदैछौ, यो भिडियो यहाँसम्म हेर्दैछौ भने के कति गल्ती गर्यौ तिमीलाई थाहा छ, कति काम चोरी गर्यौ तिमीलाई थाहा छ, कतिवटा प्लान बनायौ, कतिवटा रुटिन बनायौ तिमीलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि यदि अझै पनि यसमा होइन सर म त 2x मा रेकर्डेड हेर्छु, होइन यार म त त्यो च्याप्टर हेर्दिनँ, म यो गर्छु, अझै पनि आफै धेर जान्ने भयो भने अब चाहिँ कसैले पनि बचाउन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यदि फिजिक्सलाई 0 लेभलबाट माथिसम्म लिएर जानु छ भने यो एउटा पर्फेक्ट कोर्स तिमीहरूको लागि हुनेछ। ल क्लासेसको टाइमिङ भनेको 4 to 10। म जब सुरु गर्छु तब सबैजना जोडिन्छौ, एउटा नोट कपी लिएर बस्छौ, बाँकी फिजिक्स मलाई छोडिदेऊ, म हेरौँला। त्यस पछाडि तब छुट्छौ जब क्लास सकिन्छ, र म क्लास तब छोड्छु जब टपिक सकिन्छ। So first day, day 1, that is Chaitra 1 गते हामी सिम्पल हार्मोनिक मोसन र वेभ मोसनलाई डिल गर्नेछौँ है। सो एसएचएम र वेभ मोसनको पोर्सनलाई हामी डे 1मा डिल गर्नेछौँ। म राम्रोसँगले मजाले थ्योरी बुझाएर क्वेसन्सहरू सल्भ गराएर छोड्नेछु। सो यो डे 1 भयो। त्यस पछाडि डे 2मा that is चैत्र 4 गते, चैत्र 4 गते भनेको हामी वेभ अप्टिक्ससँग डिल गर्नेछौँ। चैत्र 7 गते 3 दिनको ग्याप छ होइन, यो ग्यापलाई पनि कसरी युटिलाइज गर्ने म कुरा गर्छु। चैत्र 7 गते इलेक्ट्रोम्याग्नेटिजमको इलेक्ट्रिकल सर्किट र म्याग्नेटिक फिल्ड, अनि 10 गते इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र अल्टरनेटिङ करेन्ट, अनि 13 गते magnetic properties of material, thermoelectric effect, 16 गते modern physics, modern physics, modern physics 3 दिन, त्यस पछाडि मेकानिक्स 1 दिन र हिट एन्ड थर्मोडाइनामिक्स अर्को दिन गरेर यो च्याप्टर्सहरूलाई हामी सक्नेछौँ। र सक्ने मात्र होइन, तिमीहरूले पनि मजाले एक प्रकारको रिभिजन हुनेछ। कतिजनाको लागि रिभिजन चाहिएको छ, एकदम डिटेलमा हुनेछ। 6 घन्टा एउटा च्याप्टर पढ्न लाग्दा 6 घन्टामा म एउटा पोर्सन सिद्ध्याउने कोसिस गर्छु। अब चाहिँ हामी रुटिनको कुरा गर्नेछौँ। सो यो रुटिन भनेको चाहिँ कतिजनाले साथीको देखेर बनाउँछन् या आफूले बनाउनु पर्छ भनेर बनाउँछन् होइन। सो एउटा सिम्पल कुरा, जतिखेर उठ्छौ त्यस पछाडि एउटा के गर्ने कोसिस गर भने एउटा डायरी मेन्टेन गर्ने कोसिस गर। के गर? एउटा डायरी मेन्टेन गर्ने कोसिस गर। जस्तै तिमीहरूको एक्जाम भनेको 8 बजे हुन्छ, 8 बजे एक्जाम दिनको लागि 6 बजे उठ्नुपर्छ। सो अहिलेदेखि नै बानी बसाउ, 6 बजे चाहिँ एटलिस्ट वेकअप गर्ने या 6:30 सम्म चाहिँ वेकअप गरेर पढ्न बस्ने। सो 6:30बाट 7:30 सम्म एउटा पढ्ने स्लट बनाऊ, 7:30, 8:30बाट 9:30 सम्म एउटा स्लट बनाऊ है। अब यहाँ हेर ल, 9:30 that is 10:30बाट 11:30 सम्म एउटा स्लट बनाऊ र 11 that is 12:30बाट 1:30 सम्म अर्को एउटा स्लट बनाऊ, ठिक छ। यहाँ 1 घन्टा किन छोडेको त्यो पनि भन्छु, अहिले सबैभन्दा सुरुमा यहाँनिर ध्यान दिऊ। अब यो 1:30 to 1:30 भयो, त्यस पछाडि 2 बजेदेखि 3 बजेसम्म एउटा स्लट बनाऊ। अब चाहिँ मेहनत गर्नुपर्छ, यतिको चाहिँ पढ्नुपर्छ है साइन्स लिएपछि, नभए गाह्रो हुन्छ। सो 4 बजेदेखि 10 बजेसम्म भनेको हाम्रो क्लासको टाइमिङ भयो, हाम्रो क्लासको टाइमिङ जुन चाहिँ हाम्रो युट्युबमा हुनेछ। अनि मुनि वाट्सएपमा एउटा ग्रुप जोइन गर, त्यो ग्रुपमा चाहिँ सबै नोटिफिकेसन्सहरू आउनेछ, मुनि वाट्सएपको डिस्क्रिप्सनमा छ है त्यो ग्रुप। 6:30 बजेदेखि 7:30 बजेसम्म तिमीलाई सबैभन्दा कुन सब्जेक्ट चाहिँ गाह्रो लाग्छ त्यो राख। जस्तै यदि फिजिक्स राख्छ भने फिजिक्स राख, त्यस पछाडि सेकेन्ड कुन? म्याथ है, केमिस्ट्री अनि बायो या कम्प्युटर राख होइन। अहिलेको लागि इङ्ग्लिस र नेपाली एकछिन इग्नोर गर ल, अहिलेको लागि इङ्ग्लिस र नेपाली एकछिन इग्नोर गर, फिजिक्स, म्याथ, केमिस्ट्री र बायो राख। यो जुन वाला स्लट छ यसलाई रिभिजन स्लट भनेर राख। सबैभन्दा सुरुमा तिमीहरूले डे वान चैत्र 1 गते मेरो क्लास गर्छौ, क्लास सकिन्छ, त्यस पछाडि भोलि उठ्छौ। भोलि उठिसकेपछि सबैभन्दा पहिलो कुरा तिमीहरूको जुन मोबाइल फोन छ नि, मोबाइल फोन लगेर मम्मी बाबालाई ह्यान्डओभर गर है। म इन्स्टा डिएक्टिभेट गर्छु, फेसबुक डिएक्टिभेट गर्छु, त्यसरी पढाइ हुँदैन। चुपचाप लागेर मम्मीलाई लगेर फोन दिए र भन म जब क्लास सक्छु त्यतिखेर या क्लास गर्ने टाइममा मलाई मात्र फोन दिनु होला, अरू टाइममा मलाई फोन नदिनु होला भनेर एउटा मम्मीलाई लगेर फोन दियो, सबैभन्दा पहिलो काम। सो सबैभन्दा सुरुमा यो जुन 6:30बाट 7:30 छ नि, जुन तिमीहरूले अघिल्लो दिन क्लास गरेको हुन्छौ त्यसलाई बुकबाट एकचोटि पढ्ने कोसिस गर्छौ 1 घन्टामा है। अब डायरी, बिहान उठेर डायरी बनाउँदै गर्दाखेरि डायरीमा लेख्ने गर, जस्तै यो यति गते फलानु दिन यो स्लटमा फिजिक्सको म यो कुरा पढ्छु, फिजिक्सको कुन च्याप्टरको कुन पोर्सन पढ्ने त्यो पनि त्यहाँनिर लिस्टेड अप गर्ने गर। कुरा बुझ्यौ? त्यस पछाडि यहाँनिर कहिलेकाहीँ पढ्दै जाँदाखेरि अलिकति टाइम लाग्छ या कहिलेकाहीँ केही पढ्दै जाँदा नबुझेर या फ्रस्ट्रेसन भएर यदि किताब बन्द गर्दै गयो भने पनि यहाँबाट अर्को स्लटमा जाँदै गर्दा ठ्याक्कै रिजेक्ट गर्ने माइन्डलाई अनि त्यस पछाडि फेरि प्रिपेरेसनलाई रिस्टार्ट गर्ने। सबै कुरा बुझिन्छ भन्ने जरुरी हुँदैन, कतिवटा कुरा बुझिन्छ, कतिवटा कुरा बुझिँदैन। स्ट्रेस नलिकन पढ्ने, तिमीलाई मात्र भएको होइन, हामीलाई पनि हुन्थ्यो, तिमीलाई पनि हुन्छ, अगाडि जसले साइन्स लिन्छ नि त्यसलाई पनि हुन्छ। सो यसको स्ट्रेस एकदमै नलिनु, कुरा बुझ्यौ? त्यस पछाडि 8:30बाट अर्को स्लटमा पनि त्यही फलो गर्ने अनि 12:30बाट। र यो जुन रिभिजनवाला स्लट राखेको छु नि, हामीले यो कुरा जे पढ्यौँ, जस्तै यो डे 01 मा भयो, डे 01 मा जे पढ्छौ एउटा रफ कपी निकाल, एउटा के गर अरे एउटा रफ कपी निकाल, लेखी लेखी आफूले आफूलाई बुझाउने कोसिस गर है। जस्तै फिजिक्समा जस्तै एउटा च्याप्टर छ रोटेसनल डाइनामिक्स, एउटा कुनै पनि अब्जेक्ट छ, यो अब्जेक्ट चाहिँ यसरी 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 घुम्छ र यो अब्जेक्ट घुम्दै गर्दाखेरि यसमा यसरी यसमा प्रेजेन्ट भएका पार्टिकल्सहरूले चाहिँ सर्कुलर मोसन गर्छ भनेर यसरी आफूले आफूलाई बुझाउने कोसिस गर। And this is the best way to study है। यो चाहिँ एउटा के हो, यो चाहिँ एउटा बेस्ट वे हो फिजिक्स पढ्नको लागि। यसरी यसरी लाइक यो वाला स्लटमा चाहिँ तिमीहरूले यो जुन 4 घन्टामा पढेको कुरा हुन्छ, 4 घन्टामा पढेको कुरा चाहिँ यो वाला स्लटमा चाहिँ रिभिजन गर्न सक्नु पर्यो। त्यस पछाडि बेलुकाको टाइम भनेको क्लासेसको छँदैछ। अब यति गरिसके पछाडि जस्तै हाम्रो यो जुन क्लासमा छ यसमा पुरै सिलेबस तिमीहरूको आफै कम्प्लिट हुन्छ। सो एक तरिकाबाट तिमीहरूको सिलेबस वेल डन हुन्छ यदि यसलाई फलो गर्यो भने। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ के हो भने जस्तै डे 01 मा जे कुरा पढ्छौ रिभिजन गर्नको लागि तिमीले कति टाइम राखेको छ, that is 1 घन्टा। 1 घन्टामा रिभिजन गरेको कुरा चाहिँ डे 02 मा उठ्ने बित्तिकै त्यसलाई सरर हेर्ने गर। That is 15 मिनटमा त्यो सबै कुरा जुन अघिल्लो दिन पढेको छ नि दोस्रो दिन चाहिँ जस्ट हेर्ने गर। हेर्नु भन्नुको अर्थ जस्तै यो भनेको यो हुन्छ, यसमा I is equals to MR square हुन्छ, आई भनेको यो, एम भनेको मास अफ the body हो, आर भनेको perpendicular distance from axis of rotation. त्यसरी हेरेर जस्ट लाइक भर्बली जुन हुन्छ नि मुखले मात्र हेरेर पढेर त्यसरी त्यसलाई सकाउ। र डे 2 पछाडि फेरि यही स्लटमा आउने अनि त्यस पछाडि रिभिजन गर्दै गर्दाखेरि अगाडि जुन डे 1 मा पढेको छ त्यसलाई पनि एकचोटि फेरि हेर, फेरि बेलुका पनि हेर, त्यस पछाडि डे 2 मा पढेको कुरा फेरि रिभिजन गर। र डे 3 मा जब पुग्छौ तब डे 1 र डे 2 को कुरा डे 3 मा हेर, जब डे 4 मा पुग्छौ डे 1, डे 2, डे 3, डे 4 मा हेर्ने गर। र तिमीले यहाँनिर एउटा कुरा चाहिँ के पाउँछौ भने फर्स्ट चैत्रदेखि फोर्थ चैत्रको बिचमा, फर्स्ट चैत्रदेखि फोर्थ चैत्रको बिचमा अर्को क्लासेसको बिचमा 3 दिनको ग्याप छ, 3 डेजको ग्याप छ भने यो 3 डेजमा जुन हामीले एक दिनमा 6 घन्टामा पढेको कुरा हुन्छ नि यसलाई तिमीले मेक स्योर गर 3 चोटि रिभिजन गरेर अर्को क्लासमा जान्छौ भनेर। कतिचोटि रिभिजन अरे? 3 चोटि गरेर, एकचोटि लेखेर दुईचोटि हेरेर हरेक दिन रिभिजन गरेर यसलाई अर्को क्लासमा लिएर जान्छौ, जसले गर्दा तिमीहरूको लर्निङ दामी हुन्छ। र यो एउटा यस्तो तरिका हो। एनइबी एक्जाम भन्ने कुरा नि कुनै स्टुडेन्टको यदि 50 आउँछ, कुनै स्टुडेन्टको 62 आउँछ, कसैको 65 आउला, सबैजनाको आइक्यू एउटै हुन्छ। एनइबी एक्जामले यो चेक मात्र चेक गर्छ कि तिमीले कतिचोटि रिभिजन गरेको छौ। जसले रिभिजन गर्यो त्यसले गेम जित्यो, बारम्बार भन्दै आएको कुरा हो र अझै पनि यही भन्छु र अझै पनि एउटा कमब्याक गर्ने चान्सेस छ। आफूले आफूलाई चान्सेस दिए, फर्केर हेर्दा आफूले आफूलाई काँध थपथपाएर भन्न मिलोस् कि मैले जे थियो बेस्ट गरेँ र यो टाइमलाई तिमीहरूको एउटा राम्रो मेमोरिजको रूपमा पछाडिको टाइममा अर्जित होस्। रिग्रेट लिएर अगाडिको टाइममा नगइकन प्रिपेरेसनलाई रिजेक्ट गर, रिस्टार्ट गर। रिस्टार्ट गर्नको लागि प्रपर प्लान मैले बनाइदिएको छ र यही प्लानमा कुरेर यो कुराहरू गर्दै अगाडिको जुन हाम्रो बाँकी रहेको टाइम छ त्यसलाई युटिलाइज गर्यो भने बेस्ट हुनेछ। र तिमीले यो यदि सेड्युललाई हेऱ्यौ भने तिम्रो लास्ट क्लास भनेको चैत्र 28 गते, चैत्र 28 गते तिमीहरूको सिलेबस सकिसकेका हुन्छ। र चैत्र 28 गते भन्नुको अर्थ वैशाखको 1 गतेबाट 14 गतेसम्म, that is 14 दिनको यो जुन टाइम हुन्छ, 14 दिन तिमीले रिभिजन गर्दा गर्दा मात्र भयो अनि इङ्ग्लिस र नेपालीलाई मजाले हेर्दा भयो, जुन चाहिँ तिमीहरू लास्टको 14 दिनमा डिल गर्न मजाले सक्छौ। कुरा बुझ्यौ नि? लास्टको 14 दिनमा मजाले इङ्ग्लिस र नेपालीलाई डिल गर्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ आफ्नो फिजिक्स, केमिस्ट्री, म्याथ र बायोलाई स्ट्रङ गर। अन्तिममा भनेको कतिजना स्टुडेन्ट्सहरू धेरै गर्ने चक्करमा थोरै पनि गर्दैनन्। यदि आज तिमीले 10 मिनट कुनै टपिक पढेको छौ भने बरु बिस्तारै गर। आज 10 मिनट कुनै टपिक पढेको छौ भने भोलि 12 मिनट पढ, 12 पछि 14 बनाऊ, 12 पछाडि 0 चाहिँ नहोस्। घट्ने होइन बढ्ने हो। बिस्तारै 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 यो डायरीमा लेखेको कुरा यदि डे वानमा जुन तिमीहरूले डायरी बनाएको छ नि, त्यो डे वानमा यदि त्यो कुरा यदि 10% फुलफिल हुन्छ भने डे टूमा जाँदै गर्दा मेक स्योर गर कि त्यो कुरा 12% चाहिँ फुलफिल होस् भनेर, त्यस पछाडि डे थ्रीमा जाँदै गर्दाखेरि 13% फुलफिल होस् भनेर। सानो सानो चेन्जले नै ठुलो चेन्ज आउँछ होइन। सो एकै दिनमा गएर पहाड तोड्न सकिँदैन, बिस्तारै बिस्तारै भत्काउँदै भत्काउँदै गयो भने पहाड आफै लड्छ। अरूलाई हेरेर आफू आत्तिने नगर, काम भएर आफ्नो प्रिपेरेसन गर। कति मार्क्स ल्याउँछु भनेर टार्गेट नराख। जुन दिन अहिले मेहनत गर्दै जाऊ, मेहनत गर्दै जाऊ, जुन दिन तिमीहरूको सिलेबस सकिन्छ या वैशाख 1 गते 2 गते आइपुगेपछि अनि टार्गेट राख। प्री बोर्ड बिग्रेको छ केही फरक पर्दैन, एउटा प्रपर प्लान र एउटा प्रपर स्ट्राटेजी तिमीहरूको अगाडि राखेको छु फिजिक्स कसरी स्ट्रङ गर्ने भनेर। र अहिले बेस्ट अफ लक भन्दिनँ, जुन दिन क्लास सकिन्छ र पुरै सिलेबस सकिन्छ त्यो दिन बेस्ट अफ लक भन्ने छु। 6 घन्टाको क्लासमा तिमीहरूसँग 6 घन्टाको मुभीमा जोडिउँला। बोरिङ हुन दिनेवाला म छुइनँ, तर अन्तिमसम्म टिक्ने डिसिजन तिमीहरूको हुनेछ होइन। युट्युबमा हो, सो एउटा क्यामेराको अगाडिलाई क्यामेरालाई पढाउँछु म त यहाँबाट। तिमी अब कपीमा लेखेर बस्छौ कि कसरी बस्छौ त्यो डिपेन्ड गर्छ तिमीलाई। अरूलाई चिट गर गर नगर, आफूलाई चाहिँ चिट गर्ने हो कि होइन डिसिजन लिएर, अब राइट डिसिजन लिएर कता पढ्ने हो के गर्ने हो अगाडि बढ। अल the best, भेटौँला फर्स्ट क्लासमा चैत्र 1 गते। तबसम्मको लागि बाई बाई।